नमस्ते सबैजनालाई, welcome to account शिक्षा। सो आजको यो भिडियो हाम्रो क्लास 11 को फाइनल एकाउन्ट रिलेटेड रहनेछ र यस भिडियोमा मैले ट्रेडिङ र प्रफिट एन्ड लस एकाउन्टको एउटा क्वेसन सल्भ गरेर देखाउनेछु। तर यो भिडियो हाम्रो फर्म्याट रिलेटेड रहने छैन। सो यदि तपाईँलाई फर्म्याटमा केही प्रब्लम छ भने मैले डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको हुन्छु। सो तपाईँले त्यो लिङ्क गएर फलो गर्न सक्नुहुनेछ। सो अब ढिला नगरिकन we'll go to the question. So आजको क्वेसन मैले हाम्रो ओल्ड is gold अस्मिता पब्लिकेसनको ओल्ड is gold बुकबाट page number 192बाट लिएको क्वेसन नम्बर 1 हो। यसमा हामीलाई ट्रेडिङ एकाउन्ट र profit and loss account prepare गर्ने भनेर क्वेसनले सोधेको छ। अब क्वेसन चाहिँ हाम्रो यस प्रकार छ। बुक छ भने तपाईँ डाइरेक्ट पेज नम्बर 192मा जानुहोस्। अब यदि बुक छैन भने यो क्वेसनको तपाईँले स्क्रिनसट गर्न सक्नुहुनेछ अनि म सँगसँगै क्वेसन सल्भ गर्न सक्नुहुनेछ है। ल, अब यो क्वेसनलाई तपाईँले हेर्नुभयो भने हामीलाई क्वेसनमा ट्रायल ब्यालेन्स दिएको छ। सो ट्रायल ब्यालेन्समा there are two side होइन, एउटा डेबिट साइड अनि अर्को हाम्रो क्रेडिट साइड। अब तपाईँले के बुझ्नु पर्यो भन्दा यो ट्रायल ब्यालेन्सको डेबिट साइडमा जति पनि आइटम्सहरू छ नि, यो हाम्रो लागि कि त एक्सपेन्सेस हो or they are going to be our assets भनेर सम्झिनुपर्छ। अनि क्रेडिट साइडमा दिएको आइटम्सहरू सबै हाम्रो लागि कि त इन्कम हुन्छ। अब इन्कम भएन भने यो हाम्रो लागि के हुन जान्छ? These are going to be our liabilities. तपाईँले यति चाहिँ बुझ्नुपर्छ है। अब सबैभन्दा पहिला तपाईँले यहाँ जुन जुन हामीलाई एडजस्टमेन्ट दिएछ, यो माथि रिलेटेड हेडिङमा तपाईँले टिक लगाउनुपर्छ। ल, पहिलो एडजस्टमेन्ट हेर्नुहोस् त। ल, 5% depreciation on furniture and machinery भनेछ। सो भनेपछि तपाईँले मेसिनरीमा पनि टिक लगाउनु पर्यो, फर्निचरमा पनि टिक लगाउनु पर्यो। अब अर्को छ हामीलाई आउटस्ट्यान्डिङ रेन्ट 5000। सो यसलाई तपाईँले केमा एडजस्ट गर्नुपर्छ? रेन्टमा। सो रेन्टमा टिक लगाए। अर्को हाम्रो क्लोजिङ स्टक दिएछ। अब यो क्लोजिङ स्टकलाई हामी माथि कुनै पनि हेडिङसँग रिलेट गर्नु मिल्दैन। सो त्यही भएर अहिले मैले माथि के पनि टिक लगाएन। अब यति गरेपछि तपाईँले फर्मेट रेडी पार्नु पर्यो। सो मैले माथि एउटा trading account for the year ended होइन, दुईटा साइड डिआर र सिआर। अब डेबिट साइडमा तपाईँले केलाई राख्नुपर्छ? अल the expenses. अनि क्रेडिट साइडमा तपाईँले केलाई देखाउनुपर्छ? अल the इन्कमलाई। अब यसको तल मैले प्रफिट एन्ड लस एकाउन्ट पनि अलरेडी रेडी पारेछु। तपाईँले पनि एक्जाममा यसरी दुईटा सँगै गर्नुभयो भने सजिलो पर्छ कि। सो प्रफिट एन्ड लस एकाउन्टमा पनि दुईटा साइड, एउटा डेबिट साइड अनि अर्को हाम्रो क्रेडिट साइड, दुइटैमा पर्टिकुलर्स एमाउन्ट, पर्टिकुलर्स एमाउन्ट। ल, अब चाहिँ हामीले क्वेसन सुरु गर्छौँ है। अब I will always start with trading account. अब ट्रेडिङ एकाउन्टमा एन्ट्री गर्दा तपाईँले ट्रेडिङ एकाउन्टमा हाम्रो कस्तो खालको आइटम्सहरू आउँछ भन्दा ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हाम्रो आउने सबै डाइरेक्ट एक्सपेन्सेसहरू। डाइरेक्ट एक्सपेन्सेस भनेको जति पनि खर्च हाम्रो प्रडक्सन, फ्याक्ट्री र पर्चेससँग रिलेटेड हुन्छ, त्यो सबै हामीले यहाँ देखाउनुपर्छ ट्रेडिङ एकाउन्टमा होइन। इन्कम साइडमा हाम्रो दुईटा कुरा मात्र आउँछ, एउटा सेल्स र क्लोजिङ स्टक आउँछ। अनि प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा जति पनि खर्च हाम्रो अफिससँग रिलेटेड छ, सबै यहाँ देखाउनुपर्छ। अनि जति पनि इन्कम हाम्रो अफिससँग रिलेटेड छ, त्यसलाई तपाईँले क्रेडिट साइडमा देखाउनुपर्छ। अब यसलाई सम्झिने एउटा एकदमै सजिलो तरिका भनेको ट्रेडिङ एकाउन्टमा प्रायः हामीलाई क्वेसनले दिने भनेको यही आइटम्सहरू है। पहिला ओ, त्यसपछि हामीलाई दिन्छ पी, त्यसपछि सिसिडब्लु। यो पाँचवटा टर्म्स तपाईँले सम्झिनुपर्छ, ओपिसिसिडब्लु। ओ भनेको ओपनिङ स्टक, पी भनेको पर्चेज, सी भनेको हाम्रो क्यारेज अथवा क्यारेज इनवर्ड, कहिले कहिले क्यारेज अन पर्चेज भन्छ। अर्को सी भनेको हाम्रो कस्टम ड्युटी, जुन हामीले भन्सार तिर्छौँ। अनि डब्लु भनेको हाम्रो वेजेस। सो अब तपाईँले क्वेसनमा गएर तपाईँले यो पाँचवटा आइटम चाहिँ खोज्नु पऱ्यो कि। ल हेर्नुहोस् त, ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हामीले केलाई रेकर्ड गर्छौँ रे? एक्सपेन्सेसलाई। सो तपाईँ क्वेसनमा जानुभयो भने एक्सपेन्सेस जति हाम्रो कुन साइडमा हुन्छ? यो साइडमा त हुँदैन नि त। हेर्नुहोस् त, यता त इन्कम हुन्छ। सो एक्सपेन्सेसहरू हाम्रो कुन साइडमा हुन्छ? डेबिट साइडमा। सो डेबिट साइडमा तपाईँले पाँचवटा आइटम खोज्नु पर्यो, एउटा ओ, एउटा पी, एउटा सी, सी अनि डब्लु। र सबैभन्दा पहिला हामीलाई के चाहिँदो रहेछ? ओ। ओ भनेको ओपनिङ स्टक हो है। र यहाँ खोज्नुहोस् त, अब ओपनिङ स्टक कतै देखिएछ र?
ल, यहाँ दिएकै छ नि त हामीलाई। ओपनिङ स्टक कति? 40,000। सो यसको मैले टिक लगाएँ। अब ओ पछि तपाईँलाई के चाहिँदो रहेछ र यहाँ हेर्नुहोस् त। ल, ओ पछि चाहिने अर्को आइटम पी। अब पी भनेको पर्चेस। ल, हेर्नुहोस् त, यहाँ क्वेसनमा पी हामीलाई दिएछ र पर्चेस दिएछ। सो पर्चेसलाई पनि मैले टिक लगाएँ। सो फर्स्ट एन्ट्री ओपनिङ स्टकको गर्नु पर्यो, 40,000। सो यसको एन्ट्री चाहिँ मैले यहाँ गर्छु है। सो यहाँ गएर, सो यहाँ फर्स्टमा मैले लेखेँ टु ओपनिङ स्टक। तपाईँले म सँगसँगै क्वेसन सल्भ गर्नु होला है। ल, ओपनिङ स्टक कति रे हाम्रो ओपनिङ स्टकको भ्याल्यु? 40,000 भनेर दिएछ। त्यसपछि हाम्रो सेकेन्ड आइटम के आउँदो रहेछ? पी। पी भनेको के अरे हाम्रो? पर्चेज हो है। तर अब पर्चेजको भ्याल्यु लेख्नुभन्दा अगाडि तपाईँले जहिले पनि पर्चेजमा पर्चेज रिटर्न पनि हुन्छ। पर्चेज भनेको हामीले सामान किनेको, कहिले कहिले त किनेको सामान डिफेक्टिभ पर्यो भने हामीले फिर्ता गर्नुपर्छ नि त, त्यसलाई हामीले पर्चेज रिटर्न भन्छौँ, होइन? त्यही भएर पर्चेज तपाईँको डेबिट साइडमा दिएछ भने पर्चेज रिटर्न पक्का कुन साइडमा हुने भयो? क्रेडिट साइडमा। सो क्रेडिट साइडमा गएर तपाईँले हेर्नुहोस् त। ल, रिटर्न भनेर के छ र यहाँ दिएछ हामीलाई। ल, कति रे रिटर्न? 8,000। सो पर्चेज छ हाम्रो 3,20,000। त्यसमा हामीले कति हजारको सामान फिर्ता पठाएको रहेछ? 8,000। सो यो 8,000लाई तपाईँले 3,20,000मा माइनस गरेर लेख्नु पर्यो कि। सो यहाँ गएर तपाईँले टु पर्चेज लेख्नु पर्यो। फर्स्टमा कति रे हामीले सामान किनेको? 3,20,000को पर्चेज गर्यो। सो तपाईँले यहाँ 3,20,000। अब यो जुन पर्चेज रिटर्न छ नि, त्यसलाई चाहिँ मैले माइनस गरिदिनुपर्छ कि, लेस पर्चेज रिटर्न भनेर राख्छु। ल, कति रे हाम्रो पर्चेज रिटर्न गरेको? 8,000। अब यो 3,20,000मा मैले 8,000को सामान फिर्ता गरिदियो भने अब कति हजारको सामान मात्र बाँकी रह्यो मसँग? 3,12,000। सो यो मैले एन्ट्री यहाँ गरिदिएँ है। ल, अब ओ भयो मेरो, पी पनि भयो। अब अर्को के आउँदो रहेछ आइटम? सी। सी भनेको के अरे हाम्रो? क्यारेज। क्यारेज, क्यारेज इनवर्ड अथवा क्यारेज अन पर्चेज भन्छ। अब यो क्यारेज भनेको मैले यो र मेटेरियल अथवा सामान किन्ने बेलामा मैले जुन गाडी खर्च तिर्छु नि, ट्रान्सपोर्टेसन खर्च, त्यसलाई मैले क्यारेज भन्छु कि। अब क्वेसनमा गएर ल तपाईँले क्यारेज खोज्नु पर्यो। ल, हेर्नुहोस् त, यहाँ कतै पनि क्यारेज भनेर दिएछ र हामीलाई डेबिट साइडमा? यहाँ दिएछ नि त क्यारेज भनेर। कति दिएको रहेछ? 5,000। सो यो 5,000को एन्ट्री तपाईँले यहाँ गर्नु पर्यो। सो यहाँ गएर मैले यहाँ लेख्छु टु क्यारेज भनेर। यसको नाम तीन थरीले आउँछ है, तपाईँले याद गर्नुपर्छ। कहिले कहिले क्यारेज भन्छ, कहिले क्यारेज अन पर्चेज भन्छ, कहिले कहिले फेरि क्यारेज इनवर्ड पनि भन्छ। सो क्यारेज भनेर ल कति तिरेको रहेछ हामीले क्यारेज भन्दा? 5,000। सो यहाँ मैले 5,000को एन्ट्री गरिदिएँ। सो यो सी पनि गयो। अब सी गएपछि फेरि we have another C. अब अर्को सी भनेको हाम्रो के रहेछ? Custom duty. अब कहिले कहिले त सामान मैले फेरि बाहिरबाट ल्याउँछु नि त। अब बाहिरबाट र मेटेरियल पर्चेज गरेर ल्यायो भने मैले बोर्डरमा त भन्सार तिर्नुपर्छ। त्यो जुन मैले बोर्डरमा ट्याक्स तिर्छु नि, त्यसलाई भन्छ कस्टम ड्युटी। अब फेरि तपाईँले क्वेसनमा गएर ल कस्टम ड्युटी भनेर हामीलाई दिएको छ कि छैन? ल, हेर्नुहोस् त। ल, यहाँ कस्टम ड्युटीको के पनि कुरा गरेकै छैन। छैन भने हाम्रो यसमा सी चाहिँ दिएको नरहेछ। सो यो कस्टम ड्युटीको एन्ट्री गरिनँ मैले। अब त्यसपछि हाम्रो अर्को आइटम के छ हेर्नुहोस् त। ल, डब्लु भनेको के अरे हाम्रो? वेजेस। वेजेस भनेको ज्याला। ज्याला भनेको जुन मैले मेरो लेबर, फ्याक्ट्रीमा काम गर्ने लेबरलाई पे गर्छु, त्यसलाई हामीले वेजेस भन्छ। ल, त्यो पनि डेबिट साइडमै खोज्नु पर्यो, होइन? ल, हेर्नुहोस् त, यहाँ कतै हामीले वेजेस भनेर देखिन्छ र के? ल, यहाँ दिएको छ है। ल, वेजेस भनेर हामीलाई 16,000, यसमा कुनै पनि एडजस्टमेन्ट छैन, त्यही भएर मैले डाइरेक्ट यहाँ टु वेजेस भनेर राखेँ, टु वेजेस। ल, कति तिर्यो रे हामीले वेजेस? 16,000। यहाँ 16,000 मैले चढाइदिएँ। ल, हेर्नुहोस् त, यो पाँचवटा आइटम म चारवटा मलाई दिएको रहेछ, यो चारवटाकै एन्ट्री मैले गरिदिएँ। अब यो बाहेक फेरि कहिले कहिले क्वेसनमा है, 90% त हामीलाई यो पाँचवटै एन्ट्री दिएको हुन्छ, तर कहिले कहिले यो बाहेक अरू पनि दिनु सक्छ नि त। त्यही भएर you have to be careful. अब तपाईँले के सम्झिनु पर्यो भन्दा, अब यो पाँचवटा बाहेक कस्तो खालको खर्च हाम्रो ट्रेडिङ एकाउन्टमा आउनु सक्छ भन्दा पिपिएफ रिलेटेड हुनुपर्छ कि। पी भनेको एउटा पर्चेज, पर्चेज त हामीले लेखिसकेछ हैन। अर्को पी भनेको हाम्रो प्रडक्सन रिलेटेड हुनु पर्यो अनि एफ भनेको हाम्रो फ्याक्ट्रीसँग रिलेटेड हुनु पर्यो। जति पनि खर्च हाम्रो फ्याक्ट्रीसँग रिलेटेड हुन्छ त्यो सबैलाई हामीले कुन एकाउन्टमा देखाउनु पर्छ? ट्रेडिङ एकाउन्टको डेबिट साइडमा देखाउनु पर्छ है। ल, अब क्वेसनमा गएर हेर्नुहोस् त, अरू कुनै पनि खर्च फ्याक्ट्री रिलेटेड जस्तो खर्च के देखिएछ र यहाँ क्वेसनमा हेर्नुहोस् त। ल, मेसनरी, डेप्टर, फर्निचर, स्यालेरी हैन। ल, यहाँ अरू कुनै पनि खर्च हाम्रो फ्याक्ट्री रिलेटेड छैन। अब म कुन साइडमा जानु पर्यो भन्दा म क्रेडिट साइडमा। अब ट्रेडिङ एकाउन्टको क्रेडिट साइड त एकदमै सजिलो छ, किनकि यसमा हाम्रो प्राय दुईटा एकाउन्ट, दुईटा एमाउन्ट हैन, दुईटा एन्ट्री मात्र आउँछ। एउटा सेल्स आउँछ अनि एउटा क्लोजिङ स्टक आउँछ। अब सेल्स भनेको हाम्रो के हो हेर्नुहोस् त। ल, इन्कम। इन्कम खोज्न तपाईँ क्वेसनको कुन साइडमा जानु पर्यो? यता क्रेडिट साइडमा जानु पर्यो नि त। Incomes are going to be on the credit side भनेर अघि सुरुमै भनेको थिएँ मैले। र क्रेडिट साइडमा गएर अब सेल्स खोज्नुहोस् त। ल, र सेल्स हामीलाई दिएछ, कति दिएछ हेर्नुहोस् त। ल, सेल्सको भ्याल्यु 4,55,000। तर यो डाइरेक्ट एन्ट्री गर्ने होइन नि फेरि। अब यो 4,55,000 एन्ट्री गर्नुभन्दा अगाडि मैले अर्को साइटमा गएर कुनै पनि किसिमको सेल्स रिटर्न छ कि छैन भनेर हेर्नुपर्छ। सो यहाँ हेर्नुभयो भने यहाँ रिटर्न भनेर दिएछ नि, यो हाम्रो सेल्स रिटर्न हो के। ल, कति हजारको सामान फिर्ता आयो रे हाम्रो? 3,000। सो यो 4,55,000को सामान बेच्यो, त्यसमा हाम्रो कति हजारको सामान कस्टमरबाट फिर्ता आएछ? 3,000। सो यो 3,000लाई तपाईँले 4,55,000मा के गर्नुपर्छ? माइनस गरेर देखाउनुपर्छ है। सो यहाँ इनर कलममा राख्नुहोस्, पहिला सेल्स लेखेर कतिको सामान बेचेछौँ हामीले? 4,55,000को। त्यसपछि हाम्रो फिर्ता आयो, रिटर्नलाई जहिले पनि माइनस गर्नुपर्छ, लेस रिटर्न। ल, कतिको सामान फिर्ता आयो रे हाम्रो? 3,000। अब 4,55,000मा 3,000को फिर्ता आयो भने मैले यहाँ कति लेख्छु? 4,52,000को सामान चाहिँ मेरो बिक्री भयो भनेर मैले यसरी एन्ट्री गरिदिनु पर्यो है। ल, अब सेल्स पछि हाम्रो ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा अर्को आउने आइटम के हो भन्दा क्लोजिङ स्टक। सो यहाँ मैले बाई क्लोजिङ स्टक भनेर लेखेँ, तर यो क्लोजिङ स्टक तपाईँको क्वेसनमा कता दिएको हुनुपर्छ भन्दा यहाँ एडिसनलमा दिएको हुनुपर्छ है। यो माथि क्लोजिङ स्टक हो भने त्यो चाहिँ हाम्रो ब्यालेन्स सिटको आइटम हुन्छ। यो एडिसनलमा दिएको छ भने मात्र तपाईँले ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा एन्ट्री गर्नुपर्छ। ल, यहाँ अहिले त एडिसनलमै दिएछ नि त हामीलाई हैन। सो एडिसनलमा कति छ हेर्नुहोस् त। ल, क्लोजिङ स्टकको भ्याल्यु 1,20,000। सो यहाँ क्रेडिट साइडमा गएर मैले बाई क्लोजिङ स्टक 1,20,000 भनेर चढाएँ। अब यति गरेपछि मेरो ट्रेडिङ एकाउन्टको आइटम अरू के पनि छैन। अब अरू कुनै पनि आइटम छैन भने मैले ट्रेडिङ एकाउन्टलाई के गर्छु? अब क्लोज गरिदिन्छु। अब हेर्नुहोस् त, डेबिट साइड भनेको खर्च, क्रेडिट साइड भनेको हाम्रो इन्कम। अब खर्च बढी भयो भने मेरो ग्रस लस आउँछ अनि इन्कम साइड बढी भयो भने मेरो के आउँछ? ग्रस प्रफिट आउँछ। ल, अब चेक गर्नु पर्यो कि कुन साइड बढी छ त नि। अब यो दुईटालाई हेऱ्यो भने हाम्रो क्रेडिट साइड नै बढी देखेछ नि त। र क्रेडिट साइडमा हेर्नुहोस् त। ल, कति छ? 4,52,000 अनि प्लस त्यसमा 1,20,000 गऱ्यो भने हाम्रो टोटल कति आउँदो रहेछ भन्दा यो टोटल आउँछ 5,72,000। सो मैले यहाँ जुन टोटल कलम छ नि, यहाँ गएर मैले 5 लाख, यो 5 र 2 भनेको 7 या 2, 5,72,000, यता पनि कति राख्छु? 5,72,000। ल भन्नुहोस् त, अब हाम्रो इन्कम बढी भयो भने हामीलाई त प्रफिट भयो नि त। अब त्यो प्रफिटलाई हामीले ट्रेडिङ एकाउन्टबाट हामीले क्यालकुलेट गर्ने कस्तो खालको प्रफिट हो भन्दा ग्रस प्रफिट। सो यहाँ मैले टु ग्रस प्रफिट सिडी भनेर राख्छु। ल, अब यो जुन 5,72,000 छ नि, यसमा हाम्रो जति पनि खर्च लागेछ आजसम्म, त्यो सबै खर्चलाई मैले वान बाई वान घटाइदिनु पर्यो। ल हेर्नुहोस् त, पहिलो खर्च कति रहेछ? 40,000। त्यसपछि हाम्रो पर्चेजमा 3,12,000 खर्च भएछ, क्यारिजमा हाम्रो 5,000 अनि वेजेसमा हाम्रो कति? 16,000 खर्च भयो। सो यो सबै खर्चलाई माइनस गर्दा मसँग प्रफिट चाहिँ कति आउँदो रहेछ? 1,99,000। ल, यति गरेपछि हाम्रो ट्रेडिङ एकाउन्टको कुरा सकियो। So our ट्रेडिङ एकाउन्ट is over भनेर तपाईले बुझ्नु पर्यो है। ल, अब ट्रेडिङ एकाउन्ट सकेपछि अब हामी केमा जान्छौँ भन्दा हामी प्रफिट एन्ड लस पनि बनाउनु पर्यो नि त, प्रफिट एन्ड लस एकाउन्ट। अब यसको फर्म्याट पनि सेम रहनेछ। अब हाम्रो डेबिट साइड, यता चाहिँ हाम्रो क्रेडिट साइड। अब यहाँ पनि सेम हो। डेबिट साइडमा तपाईले खर्च जति देखाउनु पर्छ भने क्रेडिट साइडमा तपाईले के देखाउनु पर्छ? सबै इन्कम देखाउनु पर्छ। अब यो जुन तपाईले माथि प्रफिट निकाल्नु भएको छ नि, यो प्रफिट नै हाम्रो प्रफिट एन्ड लस एकाउन्टको ओपनिङ ब्यालेन्स हुन्छ कि। यदि लस आएको छ भने तपाईले यो साइडबाट ओपन गर्नुपर्छ। अब यदि क्वेसनमा प्रफिट आएको छ भने तपाईले कुन साइड? क्रेडिट साइडबाट सुरु गर्नुपर्छ। सो अहिले यो क्वेसनमा त हाम्रो ग्रस प्रफिट आएको छ नि त। सो मैले कुन साइडबाट सुरु गर्नु पर्यो? क्रेडिट साइडबाट। यो क्रेडिट साइडमा गएर मैले यहाँ बाई ग्रस प्रफिट भनेर राख्छु, बाई ग्रस प्रफिट बीडी। बीडी भनेको ब्रट डाउन, अघि क्यारी डाउन गरेको थिएँ, अब बीडी। ल, कति रे हाम्रो ग्रस प्रफिट? 1,99,000। अब यहाँ पनि same process you have to follow। अब डेबिट साइडमा मैले सबै खर्च, कस्तो खालको खर्च, अफिस रिलेटेड खर्चलाई राख्छु भने क्रेडिट साइडमा मैले जति पनि इन्कम हाम्रो अफिस रिलेटेड छ त्यो सबैलाई मैले राखिदिनु पर्यो। ल, अब मैले वान बाई वान हेर्दै जान्छु है। ल, अब हेर्नुहोस् त क्वेसनमा यो पहिलो आइटम हामीलाई मेसनरी दिएछ। अब यहाँ मैले लेखेछु यो डेबिट साइडमा भएको आइटम जति कि त हाम्रो लागि एक्सपेन्सेस हो, एक्सपेन्सेस होइन भने हाम्रो लागि के हो? एसेट हो। अब अहिले त मैले के बनाउँदैछु हेर्नुहोस् त ल, ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट। अब यो दुवै एकाउन्टबाट मैले क्यालकुलेट गर्ने के हो? प्रफिट र लस हो नि त। ट्रेडिङ एकाउन्टबाट ग्रस प्रफिट र ग्रस लस क्यालकुलेट गर्छु भने प्रफिट एन्ड लस एकाउन्टबाट मैले के क्यालकुलेट गर्छु? नेट प्रफिट र net loss. So that means यो दुईटा एकाउन्ट बनाउँदाखेरि मैले कतै पनि एसेट र लाइबिलिटीको कुरा चाहिँ गर्दैन कि। मलाई के मात्र चाहिन्छ? मलाई डेबिट साइडको लागि एक्सपेन्सेस मात्र चाहिन्छ अनि क्रेडिट साइडबाट मलाई के मात्र चाहिन्छ? इन्कम मात्र चाहिन्छ। भनेको ट्रेडिङ एकाउन्ट र profit and loss account prepare गर्दा I will never talk about assets and I will never talk about liabilities। मैले केलाई मात्र रेकर्ड गर्ने? एक्सपेन्सेस र इन्कमलाई मात्र। सो भनेपछि तपाईले यो क्वेसनको डेबिट साइडमा जति पनि आइटम छ नि त्यसमा एक्सपेन्सेस जतिलाई रेकर्ड गर्नु पर्यो, एसेट जतिलाई के गर्नु पर्यो? इग्नोर गरिदिनु पर्यो। ल, अब वान बाई वान चेक गर्नुस् त ल। फर्स्ट आइटम छ हाम्रो मेसनरी। ल, मेसनरी भन्नुस् त ल, हाम्रो लागि खर्च हो कि एसेट हो भन्दा मेसनरी त हाम्रो एसेट हो नि त। एसेट हो भने यसको एन्ट्री गर्छु र मैले गर्दिनँ। अब अर्को छ हाम्रो डेप्टर्स। डेप्टर्स भनेको हाम्रो कस्टमर्सहरू। कस्टमरलाई मैले खर्च भन्छु कि कस्टमरलाई मैले एसेट भन्छु भन्दा customers are my asset। So एसेटको entry मैले गर्छु र यहाँ गर्दिनँ। यो एडजस्टमेन्टको कुरा अहिले गरौँला है, एडिसनलमा गएपछि। अहिले चाहिँ मैले यो एन्ट्री मात्र गरे हो। अब त्यसपछि हाम्रो फर्निचर छ। फर्निचर भनेको हाम्रो खर्च हो कि हाम्रो सम्पत्ति हो भन्दा फर्निचर पनि त हाम्रो सम्पत्ति हो नि त, हैन? अब सम्पत्ति हो भने यसको पनि एन्ट्री हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा हुँदैन। Cash is also our asset, so यसको पनि एन्ट्री गर्दिनँ। ओपनिङ स्टक मैले ट्रेडिङमा देखाएँ, पर्चेज मैले ट्रेडिङमा देखाएँ, वेजेस पनि मेरो ट्रेडिङमा गयो। अब अर्को आइटम के छ हेर्नुहोस् त ल, स्यालेरी भनेछ नि त। अब स्यालेरी भनेको हामी त अफिस, हामी त कम्पनी हो नि त, हामी जहिले पनि बिजनेस बनेर हेर्नुपर्छ। सो हामी बिजनेस हो भने स्यालेरी हाम्रो लागि खर्च हो कि स्यालेरी हाम्रो लागि एसेट हो? स्यालेरी त हामीले हाम्रो वर्कर्सलाई दिने हो नि त, त्यही भएर salary is our expenses। So यो चाहिँ हाम्रो अफिसकै खर्च हो के। सो अफिसको खर्च हो भने मैले यसको एन्ट्री कता गर्नु पर्यो? प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा गर्नु पर्यो। सो डेबिट साइडमा गएर मैले टु स्यालेरी भनेर राखेँ। सो कति दिएछ मलाई स्यालेरी भन्दा 24,000। सो यहाँ स्यालेरीमा 24,000 भनेर मैले यति चाहिँ यसमा एन्ट्री गरिदिएँ। अब यसपछि फेरि म अर्को आइटम खोज्छु है। ल, स्यालेरीमा मैले टिक लगाएँ। अब रिटर्न मेरो अघि नै मैले सेलसँग माइनस गरिसकेछु, क्यारिजलाई मैले ट्रेडिङ एकाउन्टमा देखाएँ। अब अर्को छ हाम्रो कमिसन।
कमिसन भनेको हाम्रो लागि सम्पत्ति त होइन नि त। कमिसन पनि हाम्रो लागि के हो? डेबिटमा दिएछ भने खर्च हो, क्रेडिटमा दिएछ भने इन्कम हो। सो यो डेबिट साइडको कमिसन हाम्रो लागि के हो? खर्च। सो खर्चको कुरा मैले प्रफिट एन्ड लस एकाउन्टमा गर्नुपर्छ। सो यहाँ गएर मैले टु कमिसन भनेर राख्नुपर्छ है। ल, कमिसन भनेर राखेँ। ल, कति तिरेछौँ हामीले कमिसन? 1000। सो कमिसनको एन्ट्री पनि सकियो। अब कमिसन पछि हाम्रो अर्को आइटम हेर्नुहोस् त। ल, क्वेसनले हामीलाई के दिएछ? रेन्ट। अब रेन्ट हाम्रो लागि खर्च हो कि सम्पत्ति हो भन्दा रेन्ट त हाम्रो लागि खर्च हो नि त, होइन? सो खर्च हो भने मैले प्रफिट एन्ड लस एकाउन्टमा देखाउँछु। अनि यसमा अहिले हेर्नुहोस् त, मैले टिक पनि लगाएको छु। That means we have an adjustment. So तल्ल एडजस्टमेन्टमा गएर तपाईँले हेर्नुभयो भने, ल हेर्नुहोस् त, हामीलाई एडजस्टमेन्टमा के भनेको छ? आउटस्ट्यान्डिङ रेन्ट भनेको छ नि त। सो आउटस्ट्यान्डिङ रेन्ट दिएछ भने तपाईँले आउटस्ट्यान्डिङलाई जहिले पनि के गर्नुपर्छ? आउटस्ट्यान्डिङलाई तपाईँले एड गर्नुपर्छ है। सो यो हामीलाई प्राय एक्जाममा दिने एडजस्टमेन्ट चाहिँ योहरू। अब यहाँ हेर्नुहोस् त, मैले यो सर एक्सप्लेन चाहिँ गरिदिन्छु। अब यदि तपाईँलाई आउटस्ट्यान्डिङ खर्च दिएछ भने प्लस गर्नु पर्यो, प्रिपेडलाई माइनस, डेप्रिसिएसनलाई माइनस, होइन? डेप्रिसिएसन भनेको हाम्रो एसेटको भ्याल्यु घट्नु, एप्रिसिएसन भनेको भ्याल्यु बढ्नु, प्लस गर्नु पर्यो। एक्सपायर्ड भनेको खर्च, माइनस गर्नु पर्यो। ब्याड डेप्ट र प्रोभिजन फर ब्याड डेप्ट भनेको पनि खर्च, त्यसलाई पनि के गर्नु पर्यो? माइनस गर्नु पर्यो। तपाईँले यो पनि स्क्रिनसट गर्न सक्नुहुनेछ है। ल, अहिले चाहिँ हामीलाई के दिएछ हेर्नुहोस् त, आउटस्ट्यान्डिङ। सो आउटस्ट्यान्डिङलाई जहिले पनि तपाईँले के गर्नु पर्दो रहेछ? प्लस गर्नु पर्दो रहेछ नि त। त्यही भएर अब यहाँ गएर मैले डेबिट साइडमा गएर सबैभन्दा पहिला टु रेन्ट भनेर राखेँ। सो रेन्ट हामीले कति हजार तिरेको रहेछ? 24,000। अब एड गर्छु, आउटस्ट्यान्डिङ जहिले पनि एड गर्ने है। सो एड आउटस्ट्यान्डिङ रेन्ट। ल, कति रे हाम्रो आउटस्ट्यान्डिङ रेन्ट? 5000। ल, 24 र 5 जोड्यो भने हाम्रो ठ्याक्कै कति आउने भयो? 29,000 भनेर मैले यो बाहिर कलममा यसको एन्ट्री गरिदिएँ। अब यो गरेपछि फेरि म क्वेसनमा गएर, ल हेर्नुहोस् त, अब डेबिट साइडमा मेरो अरू कुनै आइटम दिएछ र? छैन। तर अब तपाईँले यतिमा स्टप गर्नु भएन कि यो खर्च जुन छ नि, म प्रफिट एन्ड लस क्यालकुलेट गर्दा त मैले केलाई रेकर्ड गर्ने? खर्चलाई। अब खर्च जति फेरि मेरो यो डेबिट साइडमा मात्र हुँदैन, मेरो खर्चहरू यो एडिसनलमा पनि गएर बसेको हुन्छ। त्यही भएर तपाईँले एडिसनललाई पनि चेक गर्नुपर्छ है। ल, एडिसनलमा हेर्नुहोस् त। ल, पहिलो आइटम के छ हामीलाई? डेप्रिसिएसन रे। डेप्रिसिएसन भनेको एसेटको भ्याल्यु घट्नु, हाम्रो लागि खर्च हो कि इन्कम हो भन्दा खर्च हो। सो यसको एन्ट्री तपाईँले गर्नु पर्यो नि त। सो यहाँ भनेछ 5% depreciation to be charged on furniture and machinery. So दुवैमा के गर? डेप्रिसिएसन लगाऊ। मेसिनरीको भ्याल्यु 80,000, फर्निचरको भ्याल्यु 40,000। सो दुइटैको 5% तपाईँले निकाल्नु पर्यो कि। सो 80,000को 5% भनेको तपाईँको 4,000 आउने भयो। अनि यहाँ फर्निचरको 5% भनेको तपाईँको 2,000 आउने भयो है। ल, यहाँ गएर अब मैले यहाँ लेख्नु पर्यो टु डेप्रिसिएसन, मैले सर्टमा राखिदिएँ डेप्रिसिएसन अन। पहिलो के रहेछ हाम्रो? मेसिनरी। ल, मेसिनरीको 5% रे, 5% अफ 80,000 भनेछ कि ठ्याक्कै हाफ गरिदिनु पर्यो नि त, होइन? ल, 5% अफ 80,000 भनेको यहाँ ठ्याक्कै हाम्रो कति आयो? 4,000। अब यहाँ अझै एउटा डेप्रिसिएसन छ हाम्रो, टु डेप्रिसिएसन अन के को डेप्रिसिएसन दिएछ हामीलाई? फर्निचरको। सो फर्निचरको भ्याल्यु कति छ हाम्रो? 40,000। सो 40,000को 5% भनेको ठ्याक्कै कति आउँदो रहेछ? 2,000 हाम्रो आउने भयो। ल, अब यति गरेपछि यसको कुरा सकियो। अब अरू के छ र यहाँ मेरो खर्च? अरू त छैन। यसको एन्ट्री भयो। क्लोजिङ स्टकको पनि मैले अघि ट्रेडिङ एकाउन्टमै एन्ट्री गरिसकेँ। अब कुन साइडमा जान्छु म? I go to the credit side. Credit साइडबाट मलाई के चाहियो? लाइबिलिटी चाहिँदैन। प्रफिट र लस निकाल्दा लाइबिलिटीको कुरै गर्दैन मैले। मलाई के मात्र चाहिन्छ यहाँबाट? इन्कम। अब के के छ त नि इन्कम हेर्नुहोस् त। ल, क्यापिटल हाम्रो इन्कम होइन, सो एन्ट्री गर्दिनँ। Creditor is our liability. रिटर्नको कुरा अघि गरिसके। यो कमिसन दिएछ, यो चाहिँ हाम्रो इन्कम हो। ल, कति पायो रे हामीले कमिसन हेर्नुहोस् त। ल, 8000। सो यहाँ मैले गएर एन्ट्री गर्नु पर्यो। सो यहाँ लेख्छु मैले बाई कमिसन भनेर।
सो बाई कमिसन कति पाएछु मैले? कमिसन 8,000 पाएँ। So I put it on the credit side. अब यसपछि कमिसनको एन्ट्री गरेपछि अर्को आइटम छ loan. Loan is a income or liability? Loan is a liability, so यसको पनि एन्ट्री गर्दिनँ। अब यहाँ डेबिट साइडको सबै एन्ट्री भयो, क्रेडिट साइडको भयो, एडिसनलको पनि एन्ट्री भयो। अब यो गरेपछि तपाईँले के गर्नु पर्यो? यो प्रफिट एन्ड लस एकाउन्टलाई पनि क्लोज गर्नु पर्यो कि। यो माथि वान लाइन अनि तल दुईटा लाइनले तपाईँले यसरी क्लोज गर्नुहोस्। अब चेक गर्नु पर्यो, एक्सपेन्स साइड बढी छ कि इन्कम साइड बढी छ भनेर हेर्नुपर्छ। खर्च बढी छ भने लस, इन्कम साइड बढी छ भने के हुने भयो? प्रफिट हुने भयो। ल हेर्नुहोस् त, ल कुन साइड बढी छ? इन्कम साइड is more है। ल प्लस गर्नुहोस् त, 1,99,000 र 8,000 जोड्दा हाम्रो ठ्याक्कै कति आउँदो रहेछ? 2,07,000 आउँदो रहेछ। सो 2,07,000। अब 2,07,000मा तपाईँले यो सबै खर्चलाई घटाइदिनु पर्यो। ल घटाउनुहोस् त, कति आउँछ? 24। ल अब यो सबै हामीले माइनस गर्दा हाम्रो ठ्याक्कै कति आउँदो रहेछ भन्दा 1,47,000 आउँदो रहेछ। अनि यो 1,47,000लाई चाहिँ मैले के भन्छु? टु नेट प्रफिट सिडी भनेर भन्छु। ल सो हामीले के गर्यो भन्दा ट्रेडिङ एकाउन्टबाट ग्रस प्रफिट क्यालकुलेट गर्यो हैन। यो ग्रस प्रफिटलाई प्रफिट एन्ड लस एकाउन्टमा बिडी गर्यो। त्यसपछि प्रफिट एन्ड लस एकाउन्टबाट हामीले के क्यालकुलेट गर्यो? 1,47,000। ट्रेडिङ एकाउन्ट बनाउँदा तपाईँले पाँचवटा आइटम सम्झिनु पर्दो रहेछ, ओपी, सिसी, डब्लु भनेर। प्राय हामीलाई एक्जाममा यो पाँचवटा एन्ट्रिज मात्र दिएको हुन्छ ट्रेडिङ एकाउन्टमा। सो यसरी तपाईँले ट्रेडिङ प्रफिट एन्ड लसको क्वेसन सल्भ गर्न सक्नुहुनेछ। सो यो चाहिँ हाम्रो पार्ट 1 हुनेछ फाइनल एकाउन्टको। अब यसै गरी मैले अरू क्वेसन्सहरू सल्भ गरेर च्यानलमा अपलोड गर्छु। तपाईँहरूले च्यानलको प्लेलिस्टमा गएर च्याप्टर वाइज भिडियो हेरेर पढ्नुभयो भने it is going to be much easier for you. So तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि भिडियोलाई सक्दो सेयर गरिदिनु होला। I'll see you in the next video. Thank you everyone.